मलाई खिर बनाउँदाखेरि आमाको बहुत याद आएको थियो।
Birthday to me. Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आजको ब्लग भिडियो पनि म बिहानदेखि सुरुवात गर्दैछु। एक दुई दिन भयो पानी परेको उपरै छ होइन, यता पहाडी इलाकामा हिउँ पनि परिरहेको छ। हाम्रो सीता चाहिँ यतातिर पता नि के खोज्दैछिन्। अनि के चाहियो तिमीलाई?
हामी त्यो कहाँ हराउनु भएको छ क्या?
अरे म यतै छु, मलाई खोज्नु पर्दैन, राइट?
तपाईँ होइन क्या?
अनि कसलाई त?
दिपेन्द्र।
ए दिपेन्द्र। अनि गाइस यहाँ यतातिर चाहिँ टक्क लाएर गोपीहरू एकदम राम्रो बनेको छ, हेर्नु त। वाउ, चाहिँ यसपालि चाहिँ गोपी राम्रै हुन्छ होला जस्तो छ। पछिल्लो साल चाहिँ के भएको थियो भने मुसाले सबै खाएर खतम गरिदिएको थियो। यसपालि मुसा चाहिँ छैनन्, अनि यसपालि चाहिँ मान्छेले खानुपर्छ जस्तो छ होइन।
खाइरहेको छैन। गाइस, नुहाउन गएको 1 किलो मैल निस्क्यो होला, यति हल्का फिल भइरहेको नि, कुरै छोडिदिनुहोस्।
ए हो, होइन होला। यतातिर टक्क लगाएर हाम्रो सीता काजीले पूजाआजा गर्दैछिन् गाइस। ओके गाइस, सीताले टिका लगाउँदैछिन् मलाई। ओए धेरै नलगाउन हौ, थोरै लगाए भइहाल्छ।
लगाइदिन्छु, के भन्नु तपाईँले मुखै त होइन।
होइन बाह्र मुख भ्याङ अघि। सीताले भने स्पेसल मेरो लागि यहाँ परोठा बनाउँदैछिन्, अनि साथमा यता खिर पनि छ गाइस है। टक्क लगाएर फुलको आँखामा फुलै संसार।
फुलै संसार काँडाको आँखामा काँडै संसार।
परोठा बनिसकेको छ। सीताले अहिले जिरा आलु बनाउँदैछिन्। अनि सीताले बनाएको परोठा कस्तो बनाएको छ टेस्ट गरौँ भाइ। धेरै समयपछि परोठा बनाउँदैछु। सीता एकदम बेस्ट बनाएको छ परोठा।
यस, thank you.
जिरा आलु पनि बनिसकेको छ गाइस अब। अनि
वाह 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 वाह, ओ my God.
यो चाहिँ साग हो। सीताले खिर हाल्दैछिन्। अनि अब हामीले चट्ट खिर, परोठा अनि जिरा आलु खाँदैछौँ।
आज मलाई नि दिपु, मलाई खिर बनाउँदाखेरि आमाको बहुत याद आएको थियो।
घर कि माइत?
घर म त आमाको पनि हुन्छ, मम्मीको आमाले खिर बनाएको याद आएको थियो क्या, त्यति धेरै दुधमा।
घर। ओके।
अरूले खिर पुरी अचार खान्छन्, हामीले खिर पराठा जिरा आलु खान्छौँ।
यस।
अब चाहिँ यहाँ चाहिँ दिउँसोको समय भइसक्यो। मैले चाहिँ अनलाइन अर्डर गरेर केक मगाइसकेको थिएँ। दिपेन्द्रलाई चाहिँ यो कुरा केही थाहा छैन। अनि यतातिर मेरो अर्डर आइसक्यो। म दिपेन्द्रलाई बोलाउँछु है। दिपेन्द्र उता कोठामा आफू मस्त हुनुहुन्छ। दिपु, यहाँ आउनु न एकछिन, बोला सुन्नु न,
के हो?
यहाँ आउनु न।
के हो?
के छ त हल्ली चल्ली?
ठिक छ। यो के हो?
हेर्नु न के हो, जे भए पनि तपाईँको लागि हो, हेर्नु न।
हँ?
खै
केक, कति ठुलो केक। चलो गाइस, सीताले चाहिँ यो मलाई सरप्राइजको लागि केक मगाइरहेछिन् अनलाइनबाट होइन। अनि चाहिँ अचानक यहाँ बेल बजेपछि म त को आयो भनेर चाहिँ भनिरहेको थिएँ, यो लिएर आएको रहेछ। खै चक्कु लिएर आउन।
पहिला खोलेर त हेर्नु।
दिपु। ए देखो गाइस,
ह्याप्पी बर्थडे दिपु त लेखेकै छैन त।
दिपु त छ त के र? दिपु लेखाएको छ।
मैले ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे दियो यसमा छ त, यही हो कि?
ओहो,
तिमीले मगाएको साँच्चै यो? अनि यो
जसले मगाउनु पठाए पनि जसले लिएर केक आइपुग्यो र।
त्यो चाहिँ चक्कुले पनि त काट्ने नि त।
यार यति सानो क्युट छ।
क्युट केक छ साँच्चै।
फोटो खिचौँ पहिला।
यसलाई यहाँ आउनु पर्ने है। ल ठिक छ
केक का मर्डर करेंगे।
गाइस। अब यो सानो सानो
पिन्टुरे केक।
मान्छे चाहिँ ठुलो अनि केक चाहिँ सानो
त्यो सानो मान्छेले मगाएको केक सानै त हुन्छ नि। यो पहिला भन्नु कस्तो लाग्यो त्यो, कस्तो लाग्यो?
नै एकदम thank you so much, धन्यवाद। अनि सरप्राइज होइन, सरप्राइज दियो।
सानो हाम्रो इति इति कति राम्रो राम्रो दिल छ। Happy birthday to you, happy birthday to you dear Dipendra Dangi, happy birthday to you.
Birthday to me, happy birthday to me. एक minute, पक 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 day to me.
कति ठुलो मुख।
Thank you.
अब त सबै मैले त खाने होला। यति नदिनु, मेरो लागि त सबै दिनु।
Okay
My God,
guys, हाम्रो ह्याप्पी बर्थडे चाहिँ यही नै हो।
मैले
चक्लेट केक रहेछ, एकदम बेस्ट रहेछ यार।
त्यही भएर त। ल ल ल ल ल, क्या दामी छ, ओ my God.
हस्, thank you यार सीता, धन्यवाद। मैले तिम्रो बर्थडेमा के सरप्राइज दिएँ यार, तिमीले मलाई सरप्राइज दियौ।
होइन, हाम्रो बर्थडेमा, मेरो बर्थडेमा, मेरो अफिसमा केक काट्यौँ हामीले दामीवाला। जुठो परेको कारणले हामीले यताउता केही गर्न पाएनौँ।
ओके, हजुर,
ए, दिललाई नमारिदिनु न।
अलिक यताबाट यहाँ।
ओ my God, ए, कति क्युट गरे दिल। मेरो दिल तपाईँलाई राम्रोसँग सम्हालेर राखिदिनु होला।
गाडी दुईटा दिल रहेछ नि यार भने।
अनि सम्हालेर राखिदिनु होला है।
ओके,
मेरो दिल सम्हालेर राख्नु हो।
Thank you.
मेरो आशीर्वाद हमेसा छ मेरो दुपलाई।
ओके ओके
अनि त्यसपछि हाम्रो कुलदेवताले रक्षा गरून्, आमा बुवाको आशीर्वाद सधैँभरि लागिरहोस्, अनि सबै इष्टमित्रको आशीर्वाद लागोस्, अनि नराम्रो अनि नेगेटिभ नराम्रो सोच यताउति नराम्रो नजर कसैको नलागोस्, कसैको नलागोस्।
ओके ओके यस नेगेटिभ यस। ओके गाइज, हामीले चाहिँ केक काटिसक्यौँ। सीताले मलाई सरप्राइज पनि दिइन्, धेरै खुसी लाग्यो मलाई। तर आजको यो छोटो मिनी ब्लग यही एन्ड गर्छु। हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको लागि ओके, बाई।